नमस्कार सबैजनालाई। मैले बिचमा चाहिँ यता कफीहरूको यताउता भिडियोमा अलिक व्यस्त पनि भएँ अनि गाउँ नि गएको थिएँ। अनि मैले अङ्गुरको चाहिँ अझ देखाउन सकेको थिएन। यो चाहिँ हाम्रो गुस्टोमाइना भन्ने भेराइटी, जुन वाइट ग्रिन ग्रेप्स हो भनौँ न, वाइट वाइन बनाउनलाई। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो मजाले आइसकेको छ, दाना पनि लागिसकेका छन्। अब फ्लावर्स भनौँ कि दाना भनौँ, अब यही नै हो यसको। मजाले आएको छ, हेर्न सक्नुहुन्छ। अब यिनीहरूमा चाहिँ कति धेरै आएको छ। अब यिनीहरू चाहिँ छाट्न पर्ने हुन्छ। जस्तो हेल्दी हेल्दी भन्छ, यस्तो यो यिनीहरू ठुल्ठुला चाहिँ हामी राख्छौँ अनि सानो सानो चाहिँ निकालिदिन्छौँ। अनि त्यसको लागि चाहिँ कसरी निकाल्ने, के के निकाल्ने, त्यो चाहिँ म अर्को भिडियोमा राख्छु। यो चाहिँ अहिले हजुरहरूलाई देखाउनलाई यो चाहिँ पालुवा आइसक्यो। अब फल पनि लगभग लगभग लगाइसकेको छ नि। हेर्नु, यो सानो सानो यो सबै फल हो। यिनीहरूमा पनि यो सबै फलै हो, मजाले लगाएको छ। अनि यसमा यो पालि चाहिँ हाम्रो पोहोरको भन्दा अलिक धेरै फल्छ। पोहोर चाहिँ हामीले कमले कम फलाएको थियौँ, योपालि चाहिँ अलिक धेरै फलाएको कारणले चाहिँ अङ्गुर पनि धेरै फल्छ। हाँगाहरू पनि हामीले धेरै राखेका छौँ। पहिला चाहिँ यस्तो सबै कटिङ गरिदिएका थियौँ, यो अलि लामै थियो अनि यो धेरै हाँगाहरू पलाउँछ भनेर हामीले छोडेका थियौँ। यसरी राखेको छ। यसो हेर्न सक्नुहुन्छ, यिनीहरूमा पनि यो हेर्नु, यो एउटा बोटमा यस्तरी आहा अझै आउँदैछन्, नयाँ नयाँ ठाउँबाट यी पालुवा पलाउँदैछन्। यसरी दाना पनि लागिसकेका छन्। अब अरू भिडियोहरूको लागि चाहिँ मलाई लाइक, फलो एन्ड सेयर गरिराख्नुहोस्। अनि योपालि चाहिँ म अङ्गुरको जस्तो अब यो जुन चिचिला लगाएको छ नि, यो लाएदेखिको 110 दिनमा, अलमोस्ट भनौँ न 110 दिनमा हजुरको वाइन बनाउनलाई हामी रेडी हुन्छौँ। अनि 110वटै भिडियोहरू राख्छु म टोटल, कसरी गर्ने, के गर्ने, के के हुन्छ सबै कुराहरू क्या, कुन हाँगा फाल्ने, कुन हाँगा राख्ने, कुन बन्चहरू राख्ने, कुन बन्च फाल्ने, सबै भिडियोहरूदेखि लिएर कुन रोग लाग्छ, के लाग्छ, हजुरको टोटल भिडियो। पोहोर चाहिँ मैले सबै गर्न पाएको थिइनँ, भित्र वाइन बनाउनुमा अलिक बिजी भएको थिएँ म। योपालि चाहिँ म सबै राख्नेवाला छु। सो मलाई फलोवर गरिराख्नु। टोटल 110 दिन 110वटा भिडियो, त्यो पनि एउटै बोटको, म सुरुदेखि लास्टसम्म एउटै बोटको राख्छु म। त्यो चाहिँ हजुरको मर्लोट भन्ने भेराइटी छ तलपट्टि, अनि त्यहाँबाट चाहिँ म राख्छु। त्यसमा चाहिँ अहिले त्यति राम्ररी आएन, यो त सानो सानो भएको त्यसमा चाहिँ, त्यसकोबाट म राख्छु। त्यही भएर मलाई अब कसैले अङ्गुरको बारेमा जान्नु छ, खेती गर्न बुझ्नु छ भने सबै कुराहरू बुझ्नलाई चाहिँ मेरो 110वटा भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि पछि त्योबाट चाहिँ एउटा सानो डकुमेन्ट्री चाहिँ एउटा बनाउने हाम्रो लक्ष्य छ। अब हेरौँ कतिको सफल भइन्छ। यसको लागि चाहिँ मलाई लाइक, फलो एन्ड सेयर गरिराख्नुहोस्। हस्, धन्यवाद।